नेपालकै ठूलो फलाम खानी सञ्चालनको अन्तिम तयारी, 10 करोड मेट्रिक टनभन्दा बढी फलाम, हजारौंका लागि रोजगारी। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा फलाम खानी सञ्चालनको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा फलाम खानीका चर्चा र गफ त हामीले दशकौंदेखि सुन्दै आएका थियौँ, तर यसपटकको चर्चा केवल कुरामा मात्र सीमित छैन। लामो समयको पर्खाइ र अन्यलपछि बल्ल धौवादी फलाम खानी सञ्चालनको वास्तविक तयारी सुरु भएको खबरले नयाँ उत्साह जगाएको छ। अझ यस आयोजनाबाट 2000 भन्दा बढी नेपाली प्रत्यक्ष रूपमा रोजगारी पाउने कुराले त हामीलाई झन उत्साहित बनाएको छ। पछिल्लो समय बालेन सरकारले देखाएको काम गर्ने शैली, दृढ इच्छाशक्ति र विकासमा ल्याएको परिवर्तनको लहरले गर्दा अब भने पक्कै पनि देशमा यस्ता ठूला आयोजनाहरू अल्पत्र पर्दैनन् र खानी सञ्चालन भएरै छाड्छ भन्नेमा ठूलो विश्वास पैदा भएको छ। नवलपुरको होप्सेकोट 5 मा अवस्थित धौवादी डाँडामा लुकेको यो कालो सुन अर्थात् फलामलाई उत्खनन गरी देशको समृद्धसँग जोड्ने अभियान अब निर्णायक मोडमा पुगेको छ। दशकौंसम्म मन्त्रालयका दराज र फाइलहरूमा मात्र थुनिएको यो परियोजना अहिले बल्ल धरातलमा देखिन थालेको छ। सरकारले धौवादी फलाम कम्पनी लिमिटेड मार्फत खानी उत्खनन र प्रशोधनको कामलाई तीव्रता दिएपछि अब नेपाली डाँडाकाँडाहरूले केवल दृश्यलोकन मात्र होइन, देशको अर्थतन्त्रलाई नै बलियो बनाउने गरी धातु ओकल्न तयार गरिरहेका छन्। यो परियोजना केवल एउटा उद्योग मात्र नभएर नेपालको स्वाभिमान र आत्मनिर्भरताको मानक बन्ने निश्चित छ। यो आयोजना सञ्चालनमा आउँदा सबैभन्दा ठूलो राहत ती हजारौं युवाहरूलाई हुनेछ, जो रोजगारीको खोजीमा खाडी मुलुकमा पसिना बगाउन जान बाध्य छन्। खानीको सुरुवाती चरणदेखि नै दक्ष प्राविधिक, इन्जिनियर र भूगर्भविद, मेसिन अपरेटरदेखि सुरक्षा गार्ड र प्रशासनिक कर्मचारीसम्म गरी 2000 भन्दा बढी आफ्नै घर आँगनमा काम पाउनेछन्। जब आफ्नै देशको माटोमा फलाम निस्किन्छ र त्यही फलामले देशको जग निर्माण हुन्छ, तब मात्र वास्तविक समृद्धिको महसुस हुनेछ। स्थानीय स्तरमा सिर्जना हुने यो रोजगारीले पलायन भइरहेको श्रम शक्तिलाई रोक्न मात्र होइन, नवलपुरको क्षेत्रकै आर्थिक र सामाजिक अवस्थालाई नै आधुनिक युगमा प्रवेश गराउनेछ। बालेन शाहले काठमाडौँमा जसरी असम्भव देखाएका कामहरूलाई सम्भव तुल्याएर देखाउनुभयो, त्यसले आम नेपालीको मानसपटलमा एउटा कुरा स्पष्ट पारेको छ। नियत सफा भएपछि र इच्छाशक्ति भए नेपालमै परिवर्तन सम्भव छ। उहाँको कार्यशैलीले कर्मचारी तन्त्रमा पनि एउटा सकारात्मक दबाब सिर्जना गरेको छ। त्यही परिवर्तनको पदचाप पछ्याउँदै अब धौवादीमा पनि धमाधम काम हुनुपर्छ र समयमै नतिजा आउनुपर्छ भन्ने जनचाहना छ। खानीसम्म पुग्ने पहुँच मार्ग निर्माण गर्ने, औद्योगिक विद्युतको ठूलो क्षमताको लाइन विस्तार गर्ने र मेसिनरी जडान गर्ने कामहरू अब गफमा होइन, फिल्डमै देखिन थालेका छन्। जनताले अब आश्वासन होइन, प्रत्यक्ष नतिजा खोजिरहेका छन् र अहिलेको सक्रियताले यो नतिजा छिट्टै आउने संकेत गरेको छ। आर्थिक हिसाबले हेर्दा नेपालीले वर्षेनी अरबौं रुपैयाँ फलाम र स्टिल आयातमा विदेश पठाइरहेको छ। धौवादी फलाम खानी सञ्चालन हुनु भनेको त्यो बाहिरिने रकम रोकिनु र स्वदेशमै डन्डी उद्योगहरूलाई सस्तोमा कच्चा पदार्थ उपलब्ध हुनु हो। यसले गर्दा विकास निर्माणका कामहरू पनि सस्तो हुनेछन् र राष्ट्रिय गौरवका आयोजनाहरूमा स्वदेशी फलामको प्रयोगले गौरव बढाउनेछ। खानी विभागले गरेको अध्ययन अनुसार यहाँ 10 करोड मेट्रिक टनभन्दा बढी फलामको भण्डार छ, जसले नेपालको मागलाई दशकौंसम्म धान्न सक्छ। स्थानीय बासिन्दाहरूको जीवनस्तरमा आउने सुधार, सडकको स्तर उन्नति र व्यावसायिक चहलपहलले यस क्षेत्रलाई नेपालकै प्रमुख औद्योगिक केन्द्रका रूपमा स्थापित गर्ने निश्चित छ। होप्सेकोट र आसपासका क्षेत्रमा अब साना तथा मझौला उद्योगहरूको पनि लहर चल्नेछ। होटल र यातायात मेसिनरी मर्मत केन्द्रहरू खुल्नेछन्, जसले थप हजारौंलाई अप्रत्यक्ष रोजगारी दिनेछ। देशले अब आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रतर्फको बाटो समात्नुपर्छ र धौवादी त्यसको पहिलो पाइला हुनेछ। चर्चा धेरै भए, अब ठोस काम र परिमाणको पालो आएको छ। 2000 नेपालीका हातले आफ्नै खानीबाट निस्केको फलाम समात्ने दिन धेरै टाढा छैन। बालेन सरकारले देखाएको विकासको मोडल, पारदर्शिता र जनतामा जगाएको भरोसालाई ऊर्जाका रूपमा लिएर धौवादी फलाम खानीलाई सफल पार्नु आजको राष्ट्रिय आवश्यकता हो। यो खानी केवल ढुङ्गा र माटोको उत्खनन मात्र होइन, यो त आत्मनिर्भर नेपाल निर्माणको बलियो आधार र भविष्यको सुनौलो सपना पनि हो। सरकार, निजी क्षेत्र र स्थानीय जनताको सहकार्यले अब धौवादीको फलामले नेपालको अर्थतन्त्रलाई साँच्चै नै फलामे मजबुती प्रदान गर्नेछ।